ल आज चाहिँ अब होइन अलि छोटो नै गरौँ, किनभने आज मेरो विशेष दिन अरे, त्यही भएर अस्तिको दिन पनि क्लास, अस्तिको हप्ता पनि क्लास लिन पाइएन, त्यो मेरो होइन बच्चाको उसले गर्दाखेरि। आज अलि सर्टकटमा गर्दा, सर्टकटमा चाहिँ खालि एउटा गानाको मात्रै म कर्डहरू अलिकति बताएर त्यो गाना कसरी बजाउने भनेर मात्रै बताउँछु। त्यो चाहिँ नारायण गोपालको एकदम फेमस गाना हो, आँखा छोपी नरो भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, है त। यो गाना चाहिँ हामीले विभिन्न स्केलबाट गर्न सक्छौँ, त्यो आफ्नो स्वर कम्फर्ट कहाँ छ, कम्फर्ट जोन हेरेर। तर यसलाई चाहिँ मैले एफ सार्प माइनरबाट गर्छु। यो माइनरका रिलेटिभ कर्डहरू के के हुन् भन्ने कुरो हामी फेरि अर्को नेक्स्ट क्लासमा गरौँला। अहिलेलाई चाहिँ यो गाना मात्रै कति गर्ने त्यति मात्रै गरेर आज ऱ्यापअप गर्ने, है त। ई माइनर हामीले बजाएको थियौँ पहिले, होइन? ई माइनर भनेको यो फोर्थ स्ट्रिङ र फिफ्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यति दुईटा मात्रै छुने, यो भनेको ई माइनरको। ई माइनरलाई यो दुईटा फिङ्गरलाई यो दुईटाले रिप्लेस गरिदिने भनेको मिडल फिङ्गर र यो जुन साइली औँला छ त्यसलाई चाहिँ पिङ्की र यो साइली औँलालाई माथि राख्ने अनि पिङ्कीलाई त्यो साइली औँलाको ठाउँमा राख्ने, होइन? त्यही सेम ई माइनर यो भयो, खालि औँला मात्रै चेन्ज गरेको सजिलोको लागि। त्यसको अर्थ के हो भने यो बार चाहिँ यहाँ अलरेडी छ, अब यो बार यसैले यहाँ अलरेडी युज भएको हुनाले हामीले यो औँला राखिरहनु परेन। सो ई माइनर यो भयो। ई माइनरको हाफ स्केल अप गर्यो भने, हाफ स्केल गर्यो भने ई को सार्प हुँदैन, ई पछि एफ आउँछ सिधै, ई को हाफ स्केलमा एफ हुन्छ। त्यस कारणले यो चाहिँ के भन्दा एफ माइनर भयो। तर त्यसको लागि चाहिँ यो बारलाई पनि हामीले यहाँ ल्याउनु पर्यो, अनि यो चोर औँलाले यो बार यसरी थपिदिने, होइन? यो बार कर्ड भयो, यो चाहिँ एफ माइनर भयो। एफ माइनरको वान हाफ इन्क्रिज गर्यो भने एफ सार्प माइनर भयो। एफ को त सार्प हुन्छ, होइन? हाफ स्केल गर्यो भने। भन्नुको अर्थ के हो भने ई माइनरबाट वान फुल स्केल जाने बित्तिकै, होइन, वान टु हाफ गयो भने त्यो चाहिँ ई माइनरबाट वान फुल स्केल अप गऱ्यो भने त्यो चाहिँ एफ सार्प माइनर भयो। यो ठिक छ, होइन? यति त सिम्पल भयो है। अब यो अगेन यो बार थिच्न सुरुमा गाह्रो हुन्छ, यसलाई यसरी गरे पनि हुन्छ। सुरुमा सब अप्ठ्यारो भयो भने यो चोर औँलाले यति मात्रै थिचिदिने तलको 1 2 3 स्ट्रिङलाई, अनि 4 र 5 चाहिँ यहाँ गऱ्यो भने यसरी बजाउन पनि सजिलो हुन्छ। यति बजाए पनि हुन्छ। यो सिक्स्थ स्ट्रिङलाई छुनु भएन, होइन? 5 स्ट्रिङदेखि मुनि मात्रै बजाउनु पऱ्यो सुरुमा, अप्ठ्यारो भयो भने, है त। यो भयो। अनि यसमा के छ, एफ सार्प माइनर अनि डी छ। डी त हामीले धेरैचोटि बजायौँ, यो मैले भनिरहनु परेन, होइन? सिम्पल। त्यसपछि ई, ई भनेको त त्यो अहिलेको ई माइनरमा यो चोर औँला यहाँ थपिदिने, होइन? यो एउटा थपिदिने, यो भनेको जी सार्प भयो, होइन? यो भनेको ए भयो, ए भन्दा ए फ्ल्याट भने पनि हुन्छ, त जी सार्प भने पनि हुन्छ। यति गऱ्यो भने यो ई भयो। यति हो, F sharp minor, D, E अनि एफ सार्प माइनर फेरि। अनि यसको अन्तरामा चाहिँ बी माइनर भन्ने जान्छ। बी माइनर भनेको फेरि अब ए माइनर सम्झिनु। ए माइनर हामीले त्यो जस्तो ई जुन सेप छ त्यो ई सेपलाई वान स्टेप डाउन गर्यो भने ए माइनर हुन्छ। यो पनि हामीले धेरैचोटि बजाएको छौँ, सम्झिनु होला, होइन? यो ए माइनर भयो। अब ए माइनरको अघि भने जस्तै फिङ्गरहरू फ्लिप गरिदिनु, चोर औँलालाई खाली पार्ने, अरू चेन्ज गरिदिने, यो दुईटा यो एउटा सेम चिज। के गर्यो भने एक एकवटा फिङ्गर हामीले स्विच गऱ्यौँ। यस्तो थियो, होइन? यस्तो थियो। अब यो ठाउँमा साइलीको ठाउँमा पिङ्की राख्ने, माइलीको ठाउँमा साइली राख्ने र जेठीको ठाउँमा माइली राख्ने, होइन? यति चेन्ज गरिदिने। यो भनेको ए माइनर, सेम फिङ्गर मात्रै चेन्ज गर्यो ताकि यो औँला खाली भयो। ए माइनरको हाफ स्केल इन्क्रिज गर्यो भने ए सार्प माइनर भयो। तर यहाँ राखेपछि अब बार राख्नु पर्यो। अगेन बार राख्न गाह्रो भयो भने यो चाहिँ यो चोर एउटा मात्रै स्ट्रिङ ओपन छ, होइन? तलको स्ट्रिङ मात्रै, यसो गरे पनि हुन्छ सजिलोको लागि। तर के चाहिँ गर्नु पर्यो भने यो चारवटा तलको यो फोर्थ स्ट्रिङ यहाँदेखि 4 स्ट्रिङ मात्रै बजाउनु पर्यो, यो माथिको दुईटा बजाउनु भएन हो। फेरि एकचोटि A minor A sharp minor यसो गर्ने चाहे यसो गर्ने हैन। ए सार्प माइनर म बारै गरिदिन्छु, ए सार्प माइनर। अनि ए सार्पको फेरि हाफ स्केल गऱ्यो भने बी माइनर हुन्छ। अथवा यसलाई सजिलो लागि ए माइनरबाट 1 फुल स्केल सारिदिने, बी माइनर भयो हैन। यति चारवटा कर्ड। फेरि एकचोटि त्यो बी माइनरदेखि जस्ट माथि, तर यो बी माइनरकै सेप माथि, तर यो माइली यो मिडल फिङ्गरलाई चाहिँ ओपन गरिदिने, एफ सार्प माइनर। आँखा छोपी भनी मैले चाहिँ प्लकिङ गरिरहेको छु, फिङ्गरिङ गरिरहेको छु, खास केही होइन, यो गर्नु पर्दैन। भन्नु पर्छ मुटुमाथि ढुङ्गा राखी ई ई हाँस्नु पर्छ एफ सार्प माइनर। फेरि एकचोटि अब यो कर्डहरू त्यो बिटहरू धेरै तरिकाले गर्न सकिन्छ। अहिले म बिटमा त्यति जान्न होइन, तपाईँ यो कम्प्लिकेट नगर्नु, भेरी सिम्पल गर्नुहुन्छ। यति गर्ने, आँखा छोपी भनी यतिमा डाउन मात्रै भन्नु पर्छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ। भोलि उठी कहाँ जाने केही थाहा छैन, यहाँनिर बी माइनर छैन, फर्किआउने हो कि होइन, यीमा केही थाहा छैन। आउँछ, त्यतापट्टि म गइनँ अहिले होइन, त्यता त्यो मेलोडीतिर न, त्यो के अरे बिचको पिसतिर नजाउँ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन, बाटा छिटै आउँछु भनी गर्नु पर्यो डी। छातीभरि गम बेसी पोखेको छ। बी माइनर आँखाभरि मेला पात। खासमा यो उसमा चाहिँ रियल बजाउँदा यसरी पनि बजाउँछ नि, आँखाभरि मेला पात यहाँ जान्छ, तर त्यो जानुभन्दा त्यहीँ पर्खेन। आँखाभरि मेला पात बजाउँदा चाहिँ मिठो सुनिन्छ के हो। मायालुको माया आफैलाई छाडी कतै जानु पर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ। यति गर्ने सिम्पल। यसो वाइ मात्रै त्यो अप नगरिकन डाउन यति मात्रै गरे हुन्छ।
परेलीको ओठबाट आँसु झरिरह्यो, कुल्चिएर आफैलाई हेर्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। यो लास्टमा जान्छ है। हाँस्नु परेछ, हाँस्नु परेछ। मलाई घन्टी बजाए, घन्टी बजाए। ल एनिवे,
ल ल, ठिक छ सर, ठिक छ। यसलाई अब अपलोड हुन्छ अनि यसलाई प्र्याक्टिस गरौँला। तर त्यो सर ईबाट एफ माइनर जाँदा जाँदै गीत कहाँ पुगिसक्यो आउँछ यो त।
यस्तो हो कि त्यो बारकोडको त्यो हातमा बस्या हो कि, बुझ्नु भएन तपाईँले? त्यो त्यहाँ यो ईबाट जस्तो ई चाहिँ अब सधैँ कम्फर्ट जोनमा हामीले बजाइरहेको थियौँ होइन, ई डी, अब यो ओपन कर्ड त बजाइरहेको थियौँ नि त होइन, ओपन कर्ड बजाइरहेको हुनाले त्यो त्यस्तो फिल भएको।
हामीले
अर्को के गर्न सक्छौँ भने तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने यहाँनिर ऊ लाएर के भन्छ
के पो
केपो लाएर, ए
ए
होइन, केपो लाएर समस्या के हुन्छ भने त्यो केपो लगाइसकेपछि कस्तो खुट्टा निदा खुट्टा निदा, मसँग यहाँ केपो नै भएन कि। तपाईँको गुड पार्ट के हुन्छ भने तपाईँ केपो लाएर तपाईँलाई सजिलो हुन्छ क्या।
सर, के पो लिनु?
हो, म चाहिँ यहाँ केपो भएदेखि सजिलो हुन्थ्यो। ए पक्नु, यहाँ केपो यहाँ छ, यहाँ ओके। केपो लाउनु यो सेकेन्ड फ्रेटमा। अब तपाईँको यो यहाँ हेर्नु है, एफ सार्प माइनर त ई माइनर भइगयो, किनभने यो यसले केपोले काम गरिहाल्यो होइन, बुझ्नुभयो नि। अनि आँखा छोपी भन्नु परेछ। अब डी चाहिँ के भयो भन्दा तपाईँको सी भयो, बुझ्नु नि? सी त बजाउन सक्यो नि त, सजिलो भयो नि।
हो सर, हो, यो भर्सन ठिक लाग्यो मलाई।
के बोलाएर पनि सजिलो हुन्छ त। आँखा छोपी भन्नु परेछ। अब के बजाउनु पर्यो भन्नु त, मुटुमाथि ई बजाउनुको इको ठाउँमा के बजाउनु पर्यो?
अब ईबाट डीमा जानु पर्यो होइन?
डीमा जानु पर्यो, बस सकि त गयो। ल कति सजिलो, सकि त गयो नि, बुझ्यो होइन? फेरि एकचोटि आँखा छोपी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, भोलि उठी कहाँ जाने, बी माइनर चाहिँ ए माइनर हुन्छ हेर्नु है, होइन?
हो।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन।
पनि बुझ्नुभयो है, होइन? यो त यो बार बार यहाँ ठ्याक्क राख्ने बित्तिकै अनि सबै ओपन कर्ड बजाउँदा भयो होइन? यो एउटा ब्युटी भयो।
असम।
अब यही चिजलाई तपाईँको ल आँखा छोपी एकदम हाई भयो भने अब यहाँबाट ई माइनरबाट मान्नुहोस्, अब यो चाहिँ एकदमै लो छ होइन है। अब यही चिज आँखा छोपी भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। बुझ्नु, यो स्केल चाहिँ यो चेन्ज गरियो होइन, टु स्केल डाउन गरियो। अब होइन अलिक अलिक साह्रै नै लो भयो, एक चाहिँ अलिकति हाई गर्यो भने केपो फर्स्टमा राखिदिने होइन, केपो फर्स्टमा राखेर अनि केबाट बजाउने भन्दा एफ माइनरबाट बजाउने। आँखा छोपिएर भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीको ओठबाट आँसु झरिरह्यो, भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीको ओठबाट आँसु झरिरह्यो, कुल्चिएर आफैलाई हिँड्नु परेछ, मुटुमाथि। हजुर,
तपाईँले केपो फर्स्टमा राख्नु भयो होइन?
मैले फर्स्टमा राखेको
ओके, जस्ट टु कन्फर्म। ठिक छ, ठिक छ।
होइन, मैले ई माइनर, यो चाहिँ एफ माइनरबाट बजाएँ कि, अब भनेको ई माइनर हो तर एफ माइनर भयो। होइन, साह्रै लो भने फोर्थमा राखिदिनु यहाँ अझ हाई। ल आँखा छोपी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। यो त धेरै हाई भयो। एनिवे, बटम लाइन के हो भने आफ्नो स्केल अनुसार आफूलाई कहाँ कम्फर्ट जोन हुन्छ त्यहाँबाट बजाउने। मेरो आफ्नो पर्सनल कम्फर्ट जोन चाहिँ एफ सार्प माइनर छ। र सकेसम्म अहिले मैले केपो लाएर ओपन बजाएँ, केपो लाएर बजाउन इजी हुन्छ, तर के हो भने तपाईँले प्र्याक्टिस गर्दाखेरि चाहिँ केपो नलाइकन मैले सुरुमा जे गरेँ त्यही। आँखा छोपी भनी भन्नु परेछ, प्र्याक्टिस हो नि त। यो हो क्या प्र्याक्टिस गर्ने, बुझ्नु भएन? अब केपो लाएर एकछिन गर्दा हुन्छ, प्र्याक्टिस गर्नु त्यो भएर होइन, त्यो अलिकति टोनमा फरक पर्छ क्या अलिक, किनभने तपाईँले डी माइनर यहाँ बजाइरहनु भएको छ होइन, भरे यहाँ आएर तपाईँले सी बजाउनु भने यो पनि हुन त बाई the way यसरी पनि बजाउन सकिन्छ है। यो बारको यो सी नै भयो नि त, यो हेर्नु यो सी भयो, अनि यहाँ बार यो केपो लगाएको क्या यो होइन, अनि यो यस्तो डी त यो पनि भयो नि त, यो डी हो यो, बुझ्नु? यो हात गर्न त निकै गाह्रो पर्छ।
असम सर, असम। ल
यति प्र्याक्टिस गर्नुभयो भने पहिले केपो लाएर गर्नु, त्यसपछि ओपन यसरी नै गर्नु, यसरी नै गर्नु। यो बरु एकचोटि मात्रै बजाउनु, यसरी यो बिटतिर तपाईँ ध्यान नदिनु अहिले, यो हात मात्रै प्रयोग गर्नु क्या। आँखा छोपी भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या।
क्या, त्यो आदि नै बजाउने धेरै त्यसरी बजाउँछन्, तर त्यसरी चाहिँ मिठो आउँदो लाग्दैन मलाई चाहिँ। सरी, यो त दुई बिट मात्रै गर्ने क्या, यहाँ धेरै लाने जस्तो। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 के के भयो, कहाँ कहाँ यता गाउँ त नम्बर काउन्ट काउन्ट गरेर जानु। त्यस यहाँ दुई बार मात्रै, दुई बिट मात्रै बस्दै हुन्छ क्या। अनि यहाँ यहाँ दुई मात्रै बस्नु होइन, एकचोटि कति काउन्ट गर्नु है त, म बिर्सिन्छु। होइन, यहाँ दुई भयो, यहाँ छ, कति भयो? एनिवे रेकर्ड छ अलरेडी। ओहो ल, मन लाग्यो हौ। ल यति गरौँ, नेक्स्ट उदेखि चाहिँ अनि कन्टिन्यू यसलाई गरौँ ल है। आजलाई चाहिँ चाहन्छु, मलाई हार्दिक हार्दिक बधाई छ
हस्, हुन्छ हुन्छ।